नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम.कमका साथै हाम्रो पात्रो एप्स र नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभरकै साथ सुनिरहनु भएको छ। साथै हाम्रो आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामी डाक्टर डोलेन्द्र आचार्य, जो जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र झरौटामा छ, यहाँ विशेषज्ञ चिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। विशेष गरी अहिले पछिल्लो समयमा गण्डकी प्रदेशमै झन्डै झन्डै 2300 भन्दा बढी सङ्क्रमित भइसकेको डेङ्गुबाट सङ्क्रमित छन्। त्यसमध्ये आँबुखैरेनी गाउँपालिका तनहुँको अहिले हटस्पोटको रूपमा रहेको छ। विगतको वर्षमा तनहुँ थियो, तनहुँको पनि शुक्ला गण्डकी ब्यास अलिकति बढी थिए, अहिले आँबुखैरेनी बढी छ। यो डेङ्गुको बारेमा विशेष गरेर यसको रोकथाम, नियन्त्रण, सिम्टम्स लगायतका यी सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्ते।
यो डेङ्गु सङ्क्रमण जब बर्खा हुन्छ त्यसपछि सुरुवात हुने होइन, अरू बेला चाहिँ हामी त्यति धेरै चासो दिँदैनौँ। अहिले चाहिँ अब अलिकति होइन सबैतिरबाट चाहिँ होइन यसको रोकथामको प्रयास गर्ने अनि सबै चाहिँ अलिकति चासो दिएर हेर्ने गरिन्छ। यहीँबाट सुरुवात गरौँ यो कार्यक्रमलाई। के डेङ्गु के हो, किन बर्खाको समयमा मात्र यो अलिकति बढी एक्टिभ हुन्छ?
डेङ्गु भनेको एक प्रकारको भाइरसबाट सर्ने सङ्क्रमण रोग हो।
हजुर
यो एडिस एजिप्टाई भन्ने लामखुट्टेले सार्ने गर्दछ। कुनै पनि डेङ्गुको बिरामीलाई लामखुट्टेले टोक्यो भने र त्यो लामखुट्टेले अर्को बिरामीलाई, अर्को बिरामी नभएको अथवा होइन मान्छेलाई टोक्यो भने यो भाइरस सर्ने गर्दछ। र लामखुट्टेले टोकेको 3-4 दिनपछि टोकेको बिरामीलाई केही लक्षणहरू चाहिँ देखिन्छ। सुरु सुरुमा हुने साधारण लक्षण नै हुन्छ, ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, जोर्नीहरू दुख्ने, खान मन नलाग्ने, वाकवाकी हुने
हजुर, यस्ता सिम्टम्सहरू देखिन्छ भनेको टोक्ने बित्तिकै सिम्टम्स चाहिँ नदेखिँदो रहेछ होइन?
गर्दछ। हजुर, टोक्ने बित्तिकै चाहिँ देखिँदैन। कसैलाई टोकेको 2-3 दिन अथवा कसैलाई चाहिँ 3-4 दिनदेखि यस्ता लक्षणहरू देखा पर्दछ।
जब बर्खाको सिजन हुन्छ यो एक्टिभ हुने हो कि किन यही समयमा चाहिँ बढी एक्टिभ हुन्छ यो डाक्टर साहब?
होइन, बर्खाको समयमा पानी जम्ने हुन्छ।
हजुर,
अब हामीले हाम्रो घर वरिपरि अथवा हस्पिटल वरिपरि, बाटो वरिपरि देखिरहेका छौँ, खाल्टाखुल्टी हुने, पानी जम्ने, फोहोर मैलाहरू जम्ने हुन्छ। त्यो समयमा लामखुट्टेले बढी प्रजनन गर्छ, बढी लामखुट्टेहरू उत्पादन हुन्छ र त्यो समयमा चाहिँ लामखुट्टे अलिकति एक्टिभ पनि हुन्छ, बढी चहलपहल पनि गर्छ लामखुट्टेले। त्यो भएर बर्खाको मौसममा नै डेङ्गु फैलिने प्रमुख कारण हो।
भनेपछि हामीले जमेको पानी होइन घर वरपर जुन ठाउँ हुन्छ, पोखरी होस् होइन या गमला, टायर केमा जम्छ पानी, ती चाहिँ नष्ट गर्नु पर्यो होइन?
हजुर हजुर, मुख्य डेङ्गुको रोकथामको मुख्य उपाय भनेकै त्यही हो, लामखुट्टेको टोकाइबाट बच्ने। एक त अब हामी आफू कसरी बच्न सकिन्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। जस्तै घरमा सुत्दाखेरि झुल टाग्ने अथवा चाहिँ लामखुट्टे हटाउने लिक्विडहरू छ, मलमहरू छ, धुप छ, त्यो बाल्ने, कपडा लगाउँदाखेरि हात खुट्टा पुरै ढाकिने तरिकाले लगाउने, घर वरिपरि भएका पानी जम्ने खाल्टाखुल्टीहरू पुर्ने, लामखुट्टेको लार्भाहरू भएको ठाउँहरू हुन्छ, ती ठाउँहरू भनेको त्यसमा चाहिँ केमिकल्ली पनि ती लामखुट्टेको लार्भाहरू मार्ने काम गर्न सकिन्छ। अर्को भनेको चाहिँ जनचेतना फैलाउनु पर्यो भनेको गाउँघर टोल ठाउँमा चाहिँ ल यो अब डेङ्गुको मौसम आयो, अब चाहिँ त्यही पानी जम्ने ठाउँहरू छ, खाल्टाखुल्टी छ भने अथवा फोहोर छ भने त्यसलाई सफा गर्ने, ती पुर्ने र आफू चाहिँ कसरी सुरक्षित हुन सकिन्छ भन्ने जानकारी चाहिँ दिनुपर्दछ।
हजुर, जस्तो हामी हिजो मात्रै एउटा प्रदेशको सामाजिक विकास होइन मन्त्रालयले दिएको तथ्याङ्क हेर्दाखेरि झन्डै 2350को हाराहारीमा गण्डकी प्रदेशमा 11वटा जिल्लामध्ये 10वटा जिल्लामा चाहिँ सङ्क्रमण भइसकेको छ, मनाङ बाहेक होइन।
प्रदेशमा। हजुर हजुर
यो चिसो मौसममा पनि पुग्यो होइन, यसभन्दा अगाडिका वर्षहरूमा थिएन।
हजुर।
चिसोमा पनि त्यो लामखुट्टे कति एक्टिभ भयो, त्यो बाँच्न सक्यो, के छ यसमा के?
अब अहिले अर्को देखा परेको समस्या भनेको ग्लोबल वार्मिङ हो। भनेको पहिला चिसो भइरहेका ठाउँहरू पनि अब वातावरण प्रदूषणदेखि लिएर ती समस्याहरूले गर्दाखेरि ती ठाउँहरू पनि पहिलाको जस्तो चिसो नभएका हुन सक्छन्। अर्को भनेको ट्रान्सपोर्ट अहिले धेरै सजिलो भइसक्यो। पहिला पहिला त्यहाँ मान्छे हिँडेर जानुपर्ने अवस्था थियो भने अहिले गाडीहरू पनि पुग्ने अवस्था छ। ती माध्यमहरूबाट अहिलेसम्म देखिएको त 66 जिल्लामा देखिएको छ, पोहोर त सबै जिल्लामा देखिएको छ, अहिले पनि फैलिने क्रम छ। भनेपछि यी ठन्डा हुने ठाउँहरूमा पनि लामखुट्टे, यो डेङ्गु बनाउने लामखुट्टे चाहिँ पुगिसकेको छ।
हजुर, अब हामी शुक्ला गण्डकी कुरा गरौँ होइन, जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र यही नगरपालिकामा छ। यहाँ अब प्रत्यक्ष रूपमा जो बिरामी हुन्छन् होइन, सङ्क्रमण हुन्छन्, केही सिम्टम देखिन्छ भनेपछि आउने पहिलो अस्पताल यही नै हो होइन। यहाँ पनि नसक्ने अवस्था आयो भने रिफर गर्ने त छँदैछ। यहाँको अवस्था चाहिँ के छ? यहाँसँग कति बिरामी ठोकिरहेका छन् पछिल्लो समयमा?
अहिले हामीले लगभग दिनमा 15-20 जना ज्वरोको बिरामीहरू हेरिन्छ। तीमध्येमा चाहिँ धेरैलाई ज्वरोको लक्षणहरू एउटै नै हुन्छ। त्यही ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, मांसपेशीहरू दुख्ने, ती लक्षण भएका बिरामीलाई चाहिँ हामीले डेङ्गु जाँचको लागि पठाउँछौँ र ती 15-20 जना बिरामीमध्ये 6-7 जनालाई डेङ्गु देखिएको छ। त्यो जाँच गराउन आउनुभन्दा पहिला पनि बिरामीले 3-4 दिनको ज्वरो हुन्छ, उहाँहरूले औषधि चाहिँ सिटामोल अथवा अरू एन्टिबायोटिक पनि खाएर आउने गर्नुभएको छ।
ए हजुर
र ठिक नभएपछि यहाँ आउँदाखेरि हामीले डेङ्गु जाँच गर्दाखेरि लगभग त्यही 15-20 जना बिरामीलाई डेङ्गु जाँच गर्दाखेरि 5-7 जना बिरामीलाई चाहिँ डेङ्गु देखा परेको छ।
हजुर, यो जस्तो विगतका वर्षहरूमा त तनाउबाट होइन ज्यान पनि लियो धेरै, अहिले 2 जनाको मृत्यु तनाउबाट भइसकेको छ होइन, एकजना काशीको गर्दाखेरि 3 जनाको मृत्यु भएको छ यो वर्ष हेर्ने हो भने। अब मृत्युको मुखसम्म पुर्याउँदो रहेछ। कतिपयले भन्छन् कोभिड भन्दा पनि यो डेङ्गु त खतरा रहेछ, मैले सहनै सकिनँ भनेर त्यो भन्ने गर्छन्। अब ठ्याक्कै फेरि डेङ्गुको उपचारात्मक विधि पनि ठ्याक्कै औषधि यही नै चलाउने भन्ने पनि नहुँदो रहेछ होइन। यो टेक्निकल्ली के छ डाक्टर साहब, यो औषधि कसरी चलाइन्छ होइन यसो निराकरणको लागि?
डेङ्गुका लक्षणहरूलाई प्रमुख 3 भागमा बाँडिएको छ। एउटा सामान्य डेङ्गु ज्वरो भनिन्छ, अर्को चाहिँ हिमोरेजिक डेङ्गु ज्वरो भनिन्छ र अर्को चाहिँ डेङ्गु सक ज्वरो भनेर भनिन्छ। सामान्य डेङ्गुका लक्षणहरू त्यो अघि मैले भनेको जस्तो टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाको वरिपरि आँखाको भित्री भागमा दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, खाना मन नलाग्ने, ती लक्षणहरू हो। ती लक्षण सुरुका लक्षणहरूलाई जसले व्यवस्था गर्छ अथवा समयमा उपचार गर्दैन, त्यसपछि अर्को लक्षणहरू देखा पर्दछ। त्यो भनेको वाकवाकी लागिराख्ने, पेट दुख्ने, फुलिने, शरीर सुन्निने, मान्छे एकदम आलस्यपन हुने, शरीरका अङ्गहरूबाट चाहिँ रगत बग्ने, ती लक्षणहरू हुन्छ। ती लक्षणहरूलाई पनि व्यवस्था गरियो भने डेङ्गु सक भन्ने हुन्छ। त्यो सकमा चाहिँ मान्छे एकदम सिकिस्तै हुने, शरीरका विभिन्न भागहरूबाट चाहिँ रगत बग्ने, त्यसपछि प्रेसर एकदमै कम हुने, त्यसले गर्दाखेरि शरीरका अन्य अङ्गहरूमा पनि असर गर्दछ, जस्तै मृगौलामा समस्या आउने, कलेजोमा समस्या आउने, फोक्सोमा समस्या आउने र मुटुमा समस्या आउने। डेङ्गुको ज्वरो शरीरमा फैलिसकेपछि र शरीरका विभिन्न अङ्गहरूलाई असर गरिसकेपछि मृत्युको प्रमुख कारण नै त्यही नै हो।
हजुर, अब हामीले औषधि चाहिँ कसरी चलाइन्छ डाक्टर साहब? ती तपाईँले 3वटा स्टेज सरस्वती भन्नुभयो होइन, हामीले भनेको सुन्छौँ बाहिर ठ्याक्कै औषधि चाहिँ डेङ्गुको छैन भन्ने गरिन्छ।
हजुर हजुर। अब त्यो साधारण लक्षणको लागि उपचार गर्ने भनेको सिटामोल लिने हो ज्वरो आएको बेलामा। अर्को भनेको झोलिलो कुराहरू अधिक मात्रामा, प्रशस्त मात्रामा पिउनु पर्यो।
प्रशस्त हजुर
र मुख्य भनेको डेङ्गु लागेको छ भन्ने रिपोर्ट पोजिटिभ आइसकेपछि ब्रुफिन, त्यसपछि फ्लेक्सन जस्ता एनसेड भन्ने ग्रुपका औषधिहरू चाहिँ प्रयोग गर्नु हुँदैन, तिनीहरूले चाहिँ डेङ्गुको जटिलतालाई बढाउँदछ। त्यसपछिको अर्को ग्रुप भनेको haemorrhagic fever, dengue haemorrhagic fever भन्ने ग्रुप हो। त्यसमा चाहिँ रगतमा सेतो रगत प्लेटलेट भन्ने कम हुने, शरीरका कुनै भागबाट जस्तै गिजाबाट रगत आउने अथवा पिसाबमा रगत देखेको जस्तो हुने, मांसपेशीहरू फुल्ने, त्यो अवस्थामा चाहिँ भर्ना गर्नुपर्ने हुन्छ। यदि सेतो रगत कम छ भने प्लेटलेट ट्रान्सफ्युजन गर्न सकिन्छ। अर्को भनेको फ्लुइड म्यानेजमेन्ट, प्रशस्त मात्रामा सेलाइनबाट चाहिँ पानीको मात्रा शरीरमा पुर्याउने हो। अर्को उल्टी भइरहेकोलाई उल्टी नहुने औषधिहरू पनि दिने र ज्वरोको लागि पारासिटामोल नै प्रमुख औषधि हो।
हजुर, हामी डेङ्गु नै त्यो भइसकेको पुष्टि भइसकेपछि त्यसलाई चाहिँ होइन बिरामीलाई स्वस्थ बनाउन क्रमिक रूपमा चाहिँ कति समयसम्म लाग्न सक्छ? यहाँ चाहिँ अब होइन यहाँका बिरामीहरू भर्नै गरेर राख्नुहुन्छ होला डेङ्गु पोजिटिभ भएकाहरूलाई होइन, उसको अवस्था हेरेर कति समयपछि फर्कन सक्छ?
सामान्यतः हामीले चाहिँ डेङ्गुका जटिल लक्षणहरू भन्ने एउटा अवस्था छ, त्यसमा चाहिँ वाकवाकी लागिरहने, मांसपेशीहरू अथवा शरीर हातखुट्टा सुन्निने, पेट फुल्ने, पेट दुख्ने र अर्को भनेको प्लेटलेट कम भएका बिरामीहरू, खान नसक्ने, दीर्घरोग भएका बिरामीहरूलाई पनि डेङ्गुले छिटो चाहिँ जटिलता बनाउन सक्दछ। ती बिरामीहरूलाई हामीले भर्ना गर्दछौँ र सामान्यतः 3 देखि 5 दिनसम्ममा बिरामीको ज्वरो कम हुने, बिरामीले चाहिँ खाना आफै खान सक्ने, उल्टी नहुने, मांसपेशीहरू दुखेको पनि कम हुने भइसकेपछि हामीले उहाँहरूलाई चाहिँ डिस्चार्ज गरेका छौँ।
आज हामीसँग डाक्टर डोलेन्द्र आचार्य हुनुहुन्छ। जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा विशेषज्ञ चिकित्सकको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। डेङ्गीको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ, किनकि अहिले यो समयमा बर्खाको समय छ, एउटा लामखुट्टेले जो डेङ्गी अर्को व्यक्तिमा चाहिँ सार्न पनि सक्छ। हामी सचेत नहुने हो भने कतिपय मानिसको मृत्यु पनि भइराखेको सन्दर्भ छ। तसर्थ यो विषयलाई आज हामीले प्राथमिकताका साथ कुराकानीमा जोडिरहेका छौँ। डाक्टर साहब, यहाँ चाहिँ कतिले उपचार लिए, कतिजना होइन भर्नाबाट चाहिँ डिस्चार्ज भइसके, त्यसपछि रिफर गर्नुपर्ने अवस्था भएको छ कि छैन, के छ?
डेङ्गुका बिरामीहरू त असारदेखि नै आउनुभएको थियो, तर यो साउन महिनामा चाहिँ अधिक मात्रामा आउनुभएको छ। साउन महिनामा हामीले लगभग 32 जना बिरामीहरूलाई चाहिँ भर्ना गरेका र उपचार गरेका थियौँ भने अहिले हाम्रो डेङ्गु वार्डमा चाहिँ 2 जना बिरामीहरू हुनुहुन्छ। हामीले 3-4 जना बिरामीहरूलाई चाहिँ रिफर गरेका छौँ। उहाँहरूको अवस्था चाहिँ कसैको चाहिँ त्यही सेतो रगत कम भएर सेतो रगत चढाउनु पर्ने र अरू बिरामीहरू भनेको चाहिँ डेङ्गुले शरीरका विभिन्न अङ्गहरूमा असर गरिसकेपछि एकदम जटिल भएको अवस्थामा चाहिँ हामीले यहाँदेखि रिफर गर्नु परेको हो।
हजुर, अब यो छुट्टै वार्ड पनि हामीले यहाँ स्थापना गरिरहेको छ।
हजुर
त्यो भनेपछि त जो डेङ्गुको पोजिटिभ छन्, सङ्क्रमित छन्, उनीहरूलाई झुलमा राखेर होइन सकियो भने त्यो चाहिँ अरू मानिसमा चाहिँ त्यसले सार्न सकेन होइन डाक्टर साहब?
हजुर, त्यो हस्पिटलमा पनि त्यो डेङ्गु वार्ड छुट्टै छ, ताकि अब त्यही कुनै कारणले झुल लगाउँदा लगाउँदै पनि टोक्ने अवस्था हुनसक्छ, त्यसबाट चाहिँ अर्को बिरामीलाई नसरोस् भन्नको लागि डेङ्गुका बिरामीहरूलाई छुट्टै वार्ड राखेर त्यहाँ चाहिँ झुलको व्यवस्था गरिएको छ।
त्यो घरमा होस् या हस्पिटलमा? विगतका वर्षहरूमा एउटा सदस्यलाई परिवारको हुँदाखेरि अरू दुई तिनजना सदस्यलाई पनि होइन सङ्क्रमण भएको हामीले पाएका थियौँ। अहिले के छ, त्यसरी परिवारका पुरै सदस्यहरू पनि आएर जाँच्ने, सङ्क्रमण पुष्टि भएको त्यो चाहिँ यहाँले अहिले पाउनु भएको छ कि छैन?
त्यो छ, त्यो हामीले देखेका छौँ। अब एकजना बिरामी आज आउनुभयो, उहाँलाई आज जाँच गर्दा डेङ्गु देख्यो भने भोलि पर्सितिर त्यही घरको अर्को सदस्यलाई पनि त्यस्तै लक्षणहरू देखा पर्दा डेङ्गु जाँच गर्दाखेरि डेङ्गु सङ्क्रमण देखिएको छ।
ए हजुर, भनेपछि परिवारका सदस्यहरू बिच पनि होइन हामी दिउँसोमा बस्दा राति सुत्दा जो होइन जुन
अथवा त्यही लामखुट्टे चाहिँ त्यो एडिस इजिप्टी भन्ने लामखुट्टे घरकै वरिपरि हुन्छ, 300-400 मिटरको वरिपरिमा हुन्छ। एकचोटि लामखुट्टेले डेङ्गुको भाइरस लिएर उड्यो भने त्यो शरीरमा डेङ्गु भाइरस भइरहेको छ, त्यसले फेरि आएर त्यही घरको सदस्यलाई पनि टोक्न सक्छ, भयो भने सङ्क्रमण चाहिँ
ए हजुर भयो भने सङ्क्रमण हुन सक्छ। यो दिउँसो नै एक्टिभ हुनुको कारण के रहेछ त्यो लामखुट्टे?
त्यसको मुख्य किन भनेर त भनिएको छैन, सायद चाहिँ फिमेल लामखुट्टे भनिन्छ, त्यो चाहिँ बिहान घाम उदाएपछि र बेलुका घाम अस्ताउनुभन्दा पहिलाको समयमा बढी एक्टिभ हुन्छ। यो चाहिँ प्राकृतिकले त्यो लामखुट्टेको प्राकृतिक लक्षण होला।
ए हजुर हजुर, हामीले सरसफाइदेखि लिएर अलिकति सचेतनामूलक कार्यक्रम पनि गरियो होइन, अब यहाँहरू सम्मिलित भएर अब यो भनेको कम्युनिटी समुदाय लेभलमा समेत पुग्नुपर्छ भन्ने सन्देश होला।
हजुर हजुर हजुर, पहिला त हामी आफैले सुरु गर्नुपर्छ भन्ने हिसाबमा हामी लागेको। केही दिन पहिला हामीले चाहिँ हस्पिटल वरिपरि सफा गर्नेदेखि लिएर खाल्टाखुल्टी छ भने पुर्नेदेखि लिएर र यो चाहिँ हरेक समुदायमा हरेक ठाउँमा चाहिँ गर्नुपर्छ भन्ने सन्देश दिनको लागि त्यो कार्यक्रम गरिएको हो।
यो त हामी शुक्लागण्डकी भयो, अब यहाँ पोखरामा पनि होइन हस्पिटलमा होइन स्वास्थ्य संस्थामा आबद्ध हुनुहुन्छ। पोखरामा चाहिँ अवस्था कस्तो छ? किनकि ठुलो सहर होइन, जनसङ्ख्या पनि धेरै हुने भयो, के पाउनु भएको छ बिरामीको होइन यहाँले परीक्षण गरिरहँदाखेरि?
होइन, ज्वरो आएर हस्पिटल आउनुभएका बिरामीहरूमा कम्तीमा पनि 15-20% बिरामीहरूमा डेङ्गु देखिएको छ।
हजुर, त्यति पर्सेन्टमा चाहिँ
डेङ्गु चाहिँ ज्वरो आएर हस्पिटल आउनुभएका, डेङ्गुका लक्षण भएर हस्पिटल आउनुभएका बिरामीहरूलाई हामीले जाँच गर्दाखेरि 15 देखि 20% बिरामीहरूमा चाहिँ डेङ्गु देखिएको छ।
डेङ्गु नै हुने होइन लक्षण देखियो, सङ्केत देखियो भने ज्वरो कति माथिसम्म पुग्ने सम्भावना हुन्छ?
ज्वरो डेङ्गुको लक्षण भएर आउनुभएका बिरामीहरूमा 104 डिग्रीसम्मको ज्वरो हामीले देखेका छौँ।
ए हजुर, भनेको त बिरामी त होइन।
भनेको यो एकदम कडा ज्वरो हो। अर्को डेङ्गुको ज्वरो भनेको चाहिँ ब्रेक बोन फिभर पनि भनिन्छ। भन्नको मतलब मांसपेशी र हड्डी एकदमै साह्रो दुख्ने, कतिलाई त टाउको एकदम फुट्ला जस्तै गरी दुखेको छ भन्ने पनि बिरामीहरूले भन्नुहुन्छ।
अब यो अन्तिममा छौँ हामी। यो होइन रोगबाट जोगिनको निम्ति अघि पनि हामी छलफल गरिसकियो, कुराकानी गरियो होइन, सरसफाइलाई मुख्य ध्यान दिनु पर्यो होइन, त्यो लामखुट्टे बस्ने ठाउँलाई चाहिँ नष्ट गर्नुपर्ने रहेछ मुख्यतया होइन। अब यहाँको सन्देश के छ समग्र होइन हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ?
डेङ्गु रोग एक सङ्क्रमण रोग हो। यो हरेक वर्ष नेपालमा भइरहेको छ। 2004 मा पत्ता लागेको थियो नेपालमा। सायद त्योभन्दा पहिला पनि थियो होला, तर परीक्षण गर्ने प्रविधि नभएर त्योभन्दा पहिला थाहा नभएको पनि हुनसक्छ। र हरेक वर्ष के यो डेङ्गुका बिरामीहरू थोरै तलमाथि भए पनि बढ्ने क्रम नै छ। र यसको लागि स्थानीय तहदेखि लिएर प्रदेश सरकार अथवा सङ्घीय सरकारले पनि यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हरेक वर्ष केही योजनाहरू आउँछ। प्रमुख योजना भनेको त जनचेतना फैलाउने, लामखुट्टेबाट आफू कसरी बच्ने, आफू परिवार समुदायलाई कसरी बचाउने, लामखुट्टेलाई चाहिँ लामखुट्टेको लार्भाहरू जम्मा हुने मुख्य ठाउँहरूमा चाहिँ केमिकल्ली लार्भाहरू मार्ने अथवा चाहिँ लार्भाहरू कहाँ छ सर्च एन्ड डिस्ट्रोय अथवा त्यो लार्भाहरूलाई खोज्ने र तिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने भन्ने सन्देश चाहिँ सबैतिरबाट आइरहेको छ। र यसमा चाहिँ सबै अब टोलदेखि लिएर क्षेत्रदेखि लिएर वडादेखि लिएर सबैले चाहिँ यसको लागि काम गरिरहनु भएको छ। तर पनि हरेक वर्ष यो डेङ्गु केस फैलिरहेको छ र यसमा चाहिँ अझै स्वास्थ्य क्षेत्रको लगानी बढाउनु पर्ने देखिन्छ। त्यो इफेक्टिभ भइरहेको छैन, त्यो गरे पनि त्यसले राम्रोसँग काम गरिरहेको छैन भन्ने बुझिन्छ। यसको लागि चाहिँ सबै तिनटै तह मिल्नु पर्यो, स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालयदेखि लिएर सबै मिलेर मात्रै यो डेङ्गुलाई हामीले नियन्त्रणमा ल्याउन सकिन्छ।
अन्त्यमा जस्तो अहिले हामी यो पृथ्वी राजमार्ग निर्माणको क्रममा पनि छ होइन, पानी होइन जमेको देख्छौँ प्राय कतिपय ठाउँमा, नाली बन्ने क्रममा छन्, कतिपय ठाउँमा बनिसकेको अवस्था पनि छैन। यो बेलामा त झन् हामी अलिकति थप सतर्क या भनौँ न स्थानीय सरकारले चाहिँ केही पहल गर्नुपर्छ कि अन्तिममा?
होइन, उहाँहरूले पनि गरिराख्नु भएको छ, तर त्यो पर्याप्त छैन। त्यही भएर अब यो तिनटै क्षेत्र, तिनटै तहबाट मिल्नु पर्यो र गाउँ टोलका बासिन्दाहरू पनि यो डेङ्गु लागि हामीलाई नै हो, जटिलता थप्ने हामीलाई नै हो भन्ने कुरा बुझेर सतर्कता अपनाउनु पर्ने हुन्छ।
हस्, हुन्छ डाक्टर साहब, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका विशेषज्ञ चिकित्सक डाक्टर डोलेन्द्र आचार्य। आज हामीले डेङ्गुको बारेमा यो कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।